यो चिसोमा त्यसैले पट्याउनु पर्यो। हुन त त्यसकी आमा पनि अरूसँग डेटिङ बसिरहेछ। अब के उपाय लाउने होला त? भ्यालेन्टाइन डे पनि आइसक्यो, त्यसलाई प्रपोज गर्न पाए त कुरा मिल्थ्यो। हुन त आज त्यसको आमा पनि घरमा छैन, तल छ। त्यो भइसकेपछि मैले केही न केही उपाय लाउनु पर्छ। के उपाय लाउने होला त? फुल होइन, भ्यालेन्टाइन डेमा नि कसले रोज फालेर हिँड्छ यार? यति राम्रो फुल हेर, फोहोर लाएर। अब यो फुल लिएर गएर प्रस्ताव राख्छु, के थाहा उसलाई फालेको फुल हो भने। लास्टै मनपर्ने कि त्यो केटी फेरि। अब यति भइसकेपछि त्यसलाई पट्याइयो।
आमा पनि कतातिर गएछन् हौ। आज भ्यालेन्टाइन डेको दिन। हुन त हाम्रो बुढी भएको आमालाई के को भ्यालेन्टाइन डे, के को रोज डे, के को पर्पोज डे, केही त थाहा छैन आमालाई। जान चाहिँ कहाँ गएछन् हौ? खाना बनाउनु भने अल्छी लागिरह मलाई। कतातिर गयो होला? यसो गाउँ चार्न गएको हुनुपर्छ पक्कै पनि। आमाको कामै के छ र, गाउँमा साथीसँगी बनाउने, गफ गर्ने, हिँड्दिन। कुन चाहिँसँग गाउँमा गएर गफ हानेर बसिरहेको होलिन् हाम्रो आमा। आउँदैनन् आमा पनि।
पारु, म आएँ, हेर त आज म तिम्रो लागि फुल लिएर आएको छु। हेर म तिमीलाई कति माया गर्छु। उहाँ बजार गएर त्यत्रो दुःख गरी गरी तिमीलाई फुल लिएर आइदिएको छु।
बजार गएर दुःख गरी गरी फुल ल्याएको रे। ला तिम्रो फुल।
किन मेरो मायाले किन त्यसरी अस्वीकार गरेको?
किन गरेको नि? गर्न मन लाग्यो गरी। आएको छ अर्का घरमा आएर त्यसै नचाहिने नचाहिने कुरा गरेको छ है एक्कासी।
नजाने कुरा अरे। अब मलाई तिमीलाई म मनपर्छ, मलाई तिमी मनपर्छ।
मलाई कहिले मन पर्यो तिमी फेरि?
अब मलाई मन परेपछि तिमीलाई नि पर्यो।
तिमीलाई मन परेर मलाई कसरी पर्यो भने, तिमीलाई मन परेपछि मलाई मनै पर्नुपर्छ भनेर कहाँ लेखेको?
अब जहाँ लेख्ने त्यही लेखेको छ। अब तिमीलाई म धेरै माया गर्छु, त्यो हुँदा त्यो फुललाई त्यसरी तिमीले फाल्न हुँदैन थियो।
अहिले त्यो फुललाई फ्याँकेको मात्रै छु, अहिले फेरि तिमीलाई पनि त्यस्तै त्यो फुल जसरी फ्याँकेको छु नि त्यसै गरी फेरि फ्याँकिदिन्छु नि म त। धेरै रिस नउठाऊ, आफ्नो घर जाऊ। घर जाने हो कि कहाँबाट आयो त्यतै जाऊ।
अब म घर किन जानु भने, अब तिमीसँग बस्न आइसकेपछि अब तिमीसँगै त बस्नु पर्यो के अरे।
यहाँ यता यता नआइज है, मैले भनिदिइरहेको छु नि फेरि।
के भयो त? अब तिम्रो घरमा नि आमा हुनुहुन्न, बाबु विदेशमा। अब भ्यालेन्टाइन डेको दिन अब के गर्नु त? अब तिम्रो घरमा आउने, तिमीलाई प्रपोज गर्ने, तिमीलाई म धेरै माया गर्छु त, अनि म तिमीलाई प्रपोज नगर्नु?
तिमी धेरै नचाहिने नचाहिने कुरा नगर है, तिम्रो र मेरो लेभलै मिल्दैन। के को माया गर्छौ तिमीले? कस्तो माया? कहिलेबाट माया फेरि? हिजो अस्तिसम्म त मसँग राम्रोसँग आँखा जुधाएर नि हेर्न सक्दैन थियो, अहिले त सिधै रोज लिएर आएर मलाई प्रपोज गर्न पो आएको छ त।
यो रोज त म तिम्रो लागि कुन ठाउँबाट कसरी ल्याएँ भन्ने कुरा त त्यो मलाई मात्र थाहा छ के, मलाई मात्र थाहा छ।
कुन ठाउँबाट ल्यायो?
यो मैले आकाशबाट, अनि त्यसपछि आकाशको नि भित्रै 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 बादलभन्दा नि भित्रैबाट ल्याएको चाहिँ होइन, बजारबाट
बढी बढी कुरा नगर है तिमी। आकाशको नि भित्र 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 बादलभित्र हुन्छ यो एउटा रोज। छिछि त्यो थोत्रे भइसकेको रहेछ उबको त्यो पनि।
होइन कि। यो तिमीलाई तिम्रो माया तिमीले अघि पुत्रुत्त फाल्यो, पुरानो त हुँदै होइन, यस्तो राम्रो छ, यस्तो नयाँ।
त्यो पुरानो कति वर्ष पुरानो हो त्यो, अघि झरिसकेको थियो त्यो, अघि झरेको थियो।
खै झरे छैन कि तिम्रो।
ल भयो, यो रोजको कुरा छोड, हेर तिमी आफ्नो बाटो लाग, मसँग नचाहिने नचाहिने कुरा नगर तिमी।
म तिमीलाई मन पराउँछु पारु, आज तिमीले मेरो माया स्वीकार गर्नै पर्छ।
म तिमीलाई मन पराउँदिनँ।
अब होइन भने
कहाँ लेखेको छ मैले तिम्रो माया स्वीकार गर्नुपर्छ भनेर? हेर यहाँ हेर, हाइट मिल्दैन, केही मिल्दैन।
हाइट नमिलेर के भयो त, मन त मिल्छ नि।
चुप। आमा आमा हेर्नु न, यसले यो रोज ल्याएर मलाई त प्रपोज गरेर अनि मसँग मलाई माया गर, म पनि तिमीलाई माया गर्छु, तिमीले जसरी नि मलाई माया गर्नुपर्छ भनेर यसले अघिदेखि आएर मलाई यहाँ ल्याङ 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 गरेर यसले
होइन के हो पारा?
मैले त्यस्तो केही पनि गरेको छैन है, मैले उनलाई माया मात्र गर्छु भनेको, अरू केही पनि भनेको छैन आमा। त्यो त
भनेको हो। आमा यो रोज दिएर मेरो गर्लफ्रेन्ड बन, म तिमीलाई माया गर्छु, के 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 भन्छ।
अनि तिमीले किन त्यसो भन्छौ नि भन त मेरो छोरीलाई? तिमी मेरो छोरी मात्रै भएको बेला तिमी किन आएको यहाँ?
म प्रपोज गर्न आएको भ्यालेन्टाइन डेको दिन, अब रोज लिएर के गर्न आउँछ घरमा? प्रपोज गर्न आएको,
अझै तिमी एक्लै छौ, तिमी एक्लै भएको बेला आउँछु भन्छ।
के को पर्पज गर्ने? मेरो छोरी मेरो बुढो नभएको बेलामा यहाँ छोरीलाई मात्रै एक्लै आमा छैन भनेर तिमी आएको?
भ्यालेन्टाइन डेको प्रपोज। आमा छैन भनेर त आएको त हो नि, मैले नि अब तल गएर केही देखेको थिएन। अब त्यहाँ तल एउटा बुढोसँग बसेको पनि देखेको थिइनँ, अनि रोज यसरी दिएर अँगालो मारेको पनि केही देखेको थिएन आमा। यस्तो गरेर फोटो पनि खिच्नु भएको थिएन, अनि काखमा सुतेको पनि देखेको थिएन। ल मैले भिडियो फोटो केही खिचेको छैन, त्यो त मैले हेरेर मात्र चित्त बुझाएर मात्र आएको पनि छैन, मैले केही पनि देखेको छैन। पारु म तिमीलाई माया गर्छु, यो फुल स्वीकार।
उता लैजाऊ भने आमा हेर्नु न, यसलाई म हानिदिउ क्या हो। अझै मलाई तपाईँको अगाडि फुल दिन्छ,
आमा सुनाइदिउँ कि क्या हो?
के भयो?
हेर्नु न, अझै तपाईँको अगाडि फुल दिन्छ।
के भयो?
हेर्नु आमा, अब अघिको सबै भिडियो मैले तपाईँको देखाएको छु। तपाईँ काखमा सुतेर त्यो पुरा रोज दिएर मस्किएर त्यो जुङ्गे दाइको जिउमा मसारेको नि मैले देखेकै होइन, भन्न मिल्दैन, देखेकै हो। अब तपाईँको सबै त्यो देखिसकेपछि म नि चुप्प बस्न सकिनँ। अब पारु मलाई मिलाइदिनु भयो ठिकै छ, होइन भने अब पारुलाई भनिदिन्छु। अब तपाईँको बुढो विदेशमा छन्, अब त्यो बुढोको फोन नम्बर पनि छ, अब मेसेन्जर वाट्सएपमा कुरा भइहाल्छ, म त सुनाइदिन्छु। पारु छोरी दिने भए दिनु, होइन भने त
होइन यस्तो बाबु त्यस्तो भन, त्यस्तो कुरा नगर, म छोरीलाई म मिलाइदिन्छु, म फकाउँछु। तिमीले पनि प्रपोज गर, तिमीले फकाऊ, त्यस्तो भन्नुहुन्न, त्यस्तो कुरो थाहा पाउनुहुन्न है।
अब मैले यत्रो यता सुन्नु, अब मैले यत्रो प्रपोज गरिसकेँ, अब यस्तो माया गर्छु भनिसकेँ, अनि तपाईँको छोरीले स्वीकार्दै स्वीकार्दिनँ, फुल त अझ फुत्त फालिदिँदो रहेछ। मेरो त मन कटक्क खान्छ नि त, यो त दुःख गरेर लिएर आएको फुल हो नि त। अब त्यो भइसकेपछि चाहिँ तपाईँले जसरी हुन्छ मलाई पारो मिलाइदिनु पऱ्यो, पारो मलाई बिहे गरेर पठाइदिनु पऱ्यो।
म फकाइदिन्छु बाबु छोरीलाई।
के भयो आमा, के कुरा गरेको? उता गर।
के कुरा गर्नु, हेर त यति राम्रो छन् बाबु, अनि मान्न पर्यो नि छोरी।
राम्रो छ रे यो, अनुहार हेर्नु भएको छ यसको, राम्रो छ यो।
होइन राम्रो छ।
अनि अघि भर्खर तपाईँले भने होइन यो मेरो छोरीलाई एक्लै भएको ठाउँमा पारेर यस्तो गर्न खोज्यो भनेर तपाईँले नराम्रो भन्नुहुन्छ त यसलाई।
होइन नि छोरी, हामीले धनी मनी हेऱ्यौँ, राम्रो हेऱ्यौँ भनेदेखि त तिमीलाई पनि त छोड्न सक्छ नि। हेर त यी कति राम्रो छन्, यिनलाई राम्रोसँग लगाइदिएपछि कति राम्रो हुन्छन्, तिम्रो भविष्य बनाउँछन् के।
राम्रो रे। अनि यसलाई राम्रो लगाइदिएर यसलाई चाहिँ नि हाम्रो पैसाले राम्रो बनाइदिनु पर्ने।
अनि पछि त पैसा कमाइहाल्छन् नि। हेर त यति राम्रो, यी कति राम्रो छ, यिनलाई सुट बुट गरेपछि धेरै राम्रो हुन्छ।
छ्या नछुनु क्या,
नकरौ के, नरिसाउ, रिसाउनु हुन्न छोरी तिमीले।
छ्या भयो, त्यसलाई छ हातले मलाई नछुनु आमा। भयो तपाईँ नचाहिने कुरा नगर्नु है आमा, ह्यान्डसम रे, नचाहिने कुरा नगर्नु है आमा।
हेर यहाँ हेर, यति राम्रो छ, यति ह्यान्डसम कहाँ पाउँछौ तिमीले?
तपाईँ के भएको छ तपाईँलाई भन्नु त? यसले के खान्थ्यो तपाईँलाई त्यहाँ लगेर के खान्थ्यो ल्यायो?
केही खानिदिएको छैन। हेर यति राम्रो पाउनु त तिम्रो भाग्यमा हो, यति राम्रो भाग्य छ तिम्रो।
हेर्नु आमा, अब पारुले म जतिको पाउनु भनेको त आकाशमा रामले सीता पाउनु जस्तो हो।
हो नि बाबु, हो
अब
आमामामा, अझै यो गोबरलाई पाउनु मेरो भाग्य रे।
हो के, राम्रो छ। हेर चिन्ता नल्याऊ, एकदम राम्रो छ, तिमीलाई राम्रोसँग पाल्छ,
यसले पाल्छ मलाई, के काम गर्छ यसले?
पालिहाल्छ नि।
केही गर्दैन। यो हिजो भर्खर छ त त्यो गरिबको सन्तान, भिखारीको सन्तान यहाँ ऊ भनेर तपाईँले भन्नुहुन्थ्यो त।
होइन नानी, मैले नि बुझेको थिइनँ, अहिले त हेर त यति राम्रो छ, सुट बुट गरेपछि एकदम राम्रो छ।
धेरै राम्रो राम्रो नभन्नु है आमा, के भएको छ तपाईँलाई? भएको चाहिँ के भन्नु त पहिला सुरुमा भएको के हो?
केही भएको छैन, तिमी चुप लागा।
तैँले भन्, के भनिस् आमालाई? के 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 हो
अरू केही भनेको होइन,
मम्मीले
भएको, के हो?
पारु र मेरो बिहे गरिदिनु पर्यो भनेर मेरो बानी मात्र मैले भनिदिएको।
भनेको पो मान्नु पर्यो त तिमीले। हो
अनि तेरो बानी हाम्रो आमालाई थाहा थिएन र?
अब पारु मलाई
होइन, अनि थाहा छ र त भनेको नि, थाहा नभई भन्छु त।
पहिला प्रष्ट थिएन होला कि पारु, अब त प्रष्ट भइसक्यो आमालाई। अब प्रष्ट भइसकेपछि त अब आमालाई नि मैले राम्रोसँग बुझाइसकेपछि त अब आमाले नि हुन्छ बाबु पारु लिएर जाऊ भनेपछि अब तिमीलाई नै आमाले नै जन्माइसकेपछि त अब आमाले भनेको नि मान्नु पर्यो।
अब तिमीलाई बिहे गरेर लाने मैले नै हो।
ल ल बे गरेर बढी नबोल।
अब
होइन,
आमा तपाईँ
भ्यालेन्टाइन डेको यो
कहाँ त्यो हात छुन खोजेको तिमीले?
यसलाई घरबाट निकालिहाल्नु त, यसलाई घरबाट निकाल्नु, यसलाई छिटो निकालिहाल्नु भने अहिले।
होइन, त्यसो नभन छोरी, त्यस्तो भन्नुहुन्न नि आमा, म छोरी, म त्यस्तो गर्नुहुन्न।
तपाईँ त्यसलाई यो हातले त्यसलाई छुनु, मलाई नछुनु। यहाँ त्यसलाई छोको हातले न राम्रो रे।
हेर यति राम्रो छ, भोलि पर्सि अब तिमीले नै छुन पर्छ, अहिले छुन्न भनेर हुन्छ?
आमा छोरीको चाहिँ अलिकति बिहे गरेपछि चाहिँ यो ड्रेसअप छ नि, हो यो चाहिँ चेन्ज गर्नु पर्ला।
आमा के कानो खुसी गर्छ यसले फेरि?
होइन, बदलिहाल्छ नि, बदल्नु पर्छ, बदल्छिन् बदल्छिन्, ज्ञानी छिन् के।
के बदल्ने? के कानो खुसी गर्यो यसले तपाईँलाई भर्खरै? के कानो खुसी गर्यो?
के कान खुसी गर्नु, चुप लाग तिमी।
तपाईँ चाहिँ चुप लाग्नु भने के भएको तपाईँलाई? भएको चाहिँ के हो?
तिमी त्यस्तो भन्छौ?
अब उहाँले मलाई जोइ बनाउन खोजेको भएको अरू केही पनि होइन पारु।
अब तिमी हेर,
अब धेरै नरिसाउ के, रिसले त आफू खान्छ, रिसले अरू खान्छ, बुद्धिले आफू खान्छ भने जस्तै हो। तिमीलाई जति रिसायो तिम्रो छोरीलाई त्यति हान्ने हो।
आमा यसलाई निकाल्नु भने हाम्रो घरबाट यसलाई जा भन्नु गुरुक।
होइन किन निकाल्नु, निकाल्नु पर्दैन।
अनि भित्र लगेर राख्नु त्यसो भए।
हेर त यति राम्रो छ, यहाँ हेर त कति राम्रो, यस्तो त तिमीले पाउँदिनौ फेरि।
आमा भित्र लगेर सजाएर पूजा गरेर राख्नु। मैले यस्तो पाउँदिनँ रे।
पाउँदिनौ।
तपाईँको त दिमागमा गोबर भरिदिएर ल्याएँ क्या यसले त्यहाँ कुनामा लगेर।
के को दिमागमा गोबर भर्नु नि छोरी? तिमीलाई मैले जन्माएको कि तिमीले मलाई जन्माएको भन त?
अनि तपाईँले मलाई जन्माएको भन्दामा यस्तो गोबर लट्ठुसँग बिहे गरिदिने?
के को गोबर लट्टु नि? अब
बालाई भनिदिउँ म फोन गरेर?
आमा अति नै हेपेर, आमा अति नै हेपेर बोलो के।
तिमीले बालाई भनेर के गर्छौ त? अब भोलि पर्सि बाले नि ओहो कति राम्रो ज्वाइँ रहेछ, कति राम्रो जोचेछ भने हुन्छ।
भने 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 चुप भने।
भन्दैनन्। तिमी त्यो ठुल्ठुलो कुरा नगर त, त्यस्तो हुन्छ?
तपाईँ भयो आमा, छोड्नु छोड्नु। तपाईँसँग मैले आज सकिनँ। यसलाई के गर्ने हो गर्नु, मैले तपाईँलाई केही भन्दिनँ। हेर्नु बा आउन्न, गरे गरे हो बे, चुप लाग्नु भने आमा।
बिहे गरेर दिन्छु म, यिनैसँग बिहे गर्छौ, यिनैसँग बिहे गर्छौ, भो गर्दैन।
म यस्तो बे यसलाई त आफ्नो आमालाई कुट्नु यसले तैँले के खन्दिस् मेरो आमालाई?
अझ अझ त्यस्तो भन्ने हो?
अब खुवाउने त तिमीलाई हो कि बिहे गरेपछि आमालाई के खुवाउने हो
के खन्दिस् भने मेरो आमालाई यसलाई?
भोलि बिहे गरेर जानुपर्छ, जिन्दगी उहीसँगै
र?
जिन्दगी सिन्दगी छोड्नु।
बिताउनुपर्छ।
हेर्नु मैले तपाईँसँग हेर्दिनँ भनेको क्या आमा।
हेर यहाँ हेर, यति राम्रो छ, हेर्न पर्छ।
तपाईँलाई मैले अहिले केही भनिनँ। हेर्नु बा आएपछि तपाईँलाई मैले के भन्नुपर्छ के गर्नुपर्छ जानेको छु। तपाईँले यसलाई चुप चुप लाग भनेको।
अब मसँग बिहे गरेपछि माइती आमा भन्नुपर्छ, अरू त के भन्नु र? आमा मानिन के?
होइन मनाउला नि म, टेन्सन नलिनु, मनाउँछु
आमा बोलाउनु न फेरि बोलाउनु।
मनाउँछु के, म बोलाउँछु।
आमा गए त छोरी, अहिले फेरि मैले नदिने नि, अरूले बोलिदिन्छ मैले गएँ।
छोरी